सम्पूर्णलाई नमस्कार। अहिले चाहिँ म खोटाङ जिल्ला खोटेहाङ गाउपालिका वडा नम्बर 1 लिकुवापोखरीको ताङछोङ भन्ने गाउँमा छु, यानि कि मेरो माइती गाउँमा। यता चाहिँ मेरो माइती घर। अनि अब ठ्याक्क खाजा खाने बेला भयो। अनि खाजा के को खाउँ भन्दाखेरि यहाँ आलु रहेछ, अनि आलु खनेर लगेर खाजा खानु पर्यो भनेर। अनि आलु चाहिँ कतिको हाम्रोतिर फल्छ भनेर म तपाईँहरूलाई देखाउँछु ल, हेर्नु ल।
बेबी
यो चाहिँ आलुको बोट भयो।
आउ लु लु
अघि मैले यहाँनिर खनाउँ भनेर ट्राई गरिरहेको थिएँ,
नि
अलिक खन्ने बेला चाहिँ भएको छैन, अलिक पछि चाहिँ ठुलो ठुलो हुन्छ होला झन्।
उसै यसले पनि समात्नु त यसले
अहिले त अलिक खन्ने बेला भएको छैन। म हेर्नु न कस्तो धेरै फलिरहेछ। वाउ, एक बोटमा कति फल्छ हेर्नुहोस् ल।
सूर्यले रोक न। 1 2 3 go.
आमामाम, यो चाहिँ मेरो भदैनीहरूले लगाइदिएको इयरिङ हो। छोरा यो उखेलौँ है त। आमा, एक बोटमा यति धेरै के। यो चाहिँ पुरानो बिउ,
बिउ रोपेको यस्तो
यो चाहिँ होस्। ल ल, एक बोटमा यो त यतिकै छोडिदिनु ल, बज्यूले पछि गर्नुहुन्छ। एक बोटमा यति धेरै आउँदो रहेछ। 3 5
यसरी पारिदिनु न फुफू।
7 होस् यो। अब 10 12 14 15 16 17 18 19 20 21वटा यो सानो सानो सहित। ल अब अर्को कुन खनौँ?
अनि अर्को खन्छ यो दुईटा छ त 22वटा।